नाउँ ख्रीष्ट राजा हुन्। सब जन र सबै प्राण, समुद्र र पहाड र खोला र मैदान।
गाउँ स्तुतिको गीत, गाउँ स्तुतिको गीत,
गाउँ स्तुतिको गीत, गाउँ स्तुतिको गीत, गाउँ स्तुतिको गीत। उनले विश्वास र दयाले राज्यलाई फैलाउँछन्। आफ्नो सत्य विभवका बाटोले।
अमोल प्रेम गर्दछ, अमोल प्रेम गर्दछ,
अमोल प्रेम गर्दछ, अमोल प्रेम गर्दछ, अमोल प्रेम गर्दछ।
आज मिति 2077 साल पौष 11 गते तदनुसार 26 डिसेम्बर 2020 मा यहाँहरू सम्पूर्णलाई ख्रिस्टीय न्यानो अभिवादन, जय मसीह। आजको यस सुखद अवसरमा मण्डली परिवारका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तथा बा आमाहरूलाई म स्वागत गर्दै हाम्रा प्रभु येशू ख्रीष्टको जन्मदिवसको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस लिभिङ टिभी मार्फत घर तथा स्वदेश र विदेशबाट प्रत्यक्ष अनलाइनमा जोडी सेवा सङ्गतिमा सहभागी हुनुभएका सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको यस सेवा सङ्गतिलाई सुरु गर्नुभन्दा पहिला हामी सेवा सङ्गतिलाई परमेश्वरको हातमा सुम्पनेछौँ। आउनुहोस्, हामी परमेश्वरको अगुवाई माग्नेछौँ। म सुरुको प्रार्थना आफै गर्नेछु। स्वर्ग र पृथ्वीको मालिक, म तपाईँलाई धन्यवाद, आदर, भक्ति र प्रशंसा चढाउँदछु। तपाईँ महिमित हुनुहोस् र उचालिनुहोस्। तपाईँ मेरो जीवनमा अनि मेरो परिवारमा अनि मेरो मण्डलीमा हुनुभएको लागि तपाईँलाई धन्यवाद छ। स्वर्गीय पिता, तपाईँ महिमित हुनुहोस्। प्रभु येशू, आज गाउने भजनहरूबाट, कोरसहरूबाट तपाईँको महिमा हुन सकेको होस् अनि भजन दिने वक्तालाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। प्रभु, सुन्ने र सुनाउने दुवैको मध्यस्थकर्ता तपाईँ पवित्र आत्मा परमेश्वर हुनुहोस्। हामीहरूको माइन्ड, मस्तिष्क, दिमागहरू खोलिदिनुहोस्, हामीहरूको हृदयहरू खोलिदिनुहोस् भनिकन म हजुरसँग बिन्ती प्रार्थना गर्दछु। तपाईँलाई धन्यवाद छ प्रभु। आज सेवा सङ्गति सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरको हातमा राख्छ, जीवित येशू ख्रीष्टको नाममा, आमेन। त आउनुहोस्, आजको सेवा सङ्गतिलाई हामी भजन र कोरसहरूबाट सुरु गर्नेछौँ। हामीलाई सङ्गतिमा अगुवाई गरिदिनु हुनको लागि सङ्गत समयलाई म दिँदछु।
लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो गोठ, येशू जन्मेको सानो रुख। लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो गोठ, येशू जन्मेको सानो रुख।
सङ्गीत समूहलाई धन्यवाद छ। आउनुहोस्, यतिखेर हामीहरू परमेश्वरलाई स्तुति प्रशंसा गर्नेछौँ। स्तुति प्रशंसाको भाग पनि म सङ्गीत समूहलाई दिन चाहन्छु।
आउनुहोस्, हामी यो समय सबैजना मिलेर हाम्रो परम परमेश्वरलाई महिमा दिनेछौँ। सत्य योग्य परमेश्वर जो संसारको ज्योति हुनुहुन्छ। हिजो मात्र हामी सबैजनाले उहाँको जन्मदिवस मनाएका छौँ। एक दिन मात्र होइन, तर हामी सधैँ हामी विश्वासीहरू उहाँको जन्मदिवस, उहाँमा उत्सव हामी सधैँ नै मनाउनेछौँ। साँच्ची नै बाइबलमा लेखिएको छ, हामी सबैजनाको घर चट्टानमाथि बसालिएको छ। आउनुहोस्, हामी सबैजना मिलेर हाम्रो पितालाई यो समय प्रशंसा दिनेछौँ, उहाँको नाउँलाई महिमित भन्नेछौँ। सबैजनाले हामी यो गीत गाउनेछौँ र उहाँको नाउँलाई महिमित हामी भन्नेछौँ। हालेलुया।
हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई।
येशू संसारको,
येशू संसारको ज्योति हो,
येशू संसारको,
येशू संसारको ज्योति हो, येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हो।
राज गर्न फेरि आउनेछन्।
राज गर्न फेरि आउनेछ, राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ।
गाऊ हालेलुया।
गाउँ हालेलुया प्रभुलाई,
येशू संसारको
येशू संसारको ज्योति हो,
राज गर्न फेरि आउनेछन्।
राज गर्न फेरि आउनेछ,
राज गर्न फेरि आउनेछन्।
राज गर्न फेरि आउनेछ, राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ।
हालेलुया, हालेलुया। राजा प्रभु, यस पृथ्वीको मालिक अनि सबै ब्रह्माण्डको रचयिता, उहाँ फेरि पनि आउनुहुनेछ। हाम्रो लागि जन्मनुभयो, हाम्रो लागि दुःख कष्ट उठाउनुभयो र फेरि पनि आउने प्रतिज्ञा दिएर उहाँ जानुभएको छ। त्यही नाउँलाई हामी उचाल्नेछौँ। उहाँ महिमा मारिएको थुमा हुनुहुन्छ। उहाँलाई प्रशंसा, उहाँलाई आदर अनि उहाँलाई सब थोक हामी चढाउनेछौँ। आउनुहोस्, यो समय सबैजनाले हृदय खोलेर हामी गाउनेछौँ यो गीत। उहाँलाई नाउँ उचाल्नेछौँ, उहाँलाई धन्यको भन्नेछौँ।
महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई।
जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई,
जय जयकार,
जय जयकार राजाहरूका
राजालाई, जय जयकार राजाहरूका राजालाई। होसन्ना आमेन, गौरव र कीर्ति मारिएको थुमालाई अर्पित। होसन्ना आमेन, गौरव र कीर्ति मारिएको थुमालाई अर्पित। प्रणाम दृष्टि, प्रणाम दृष्टि, ल्याउँछौँ विजयी, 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 ईश्वरप्रति, ईश्वरप्रति।
सबैजनाले भनेछौँ,
महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई,
जय जयकार,
जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई।
हामी फेरि पनि भनेछौँ,
जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई।
सबैभन्दा माथिको राजा, सारा आदर, सारा जय जयकारको राजा तपाईँलाई चढाउँछौँ पिता। हामी हाम्रो हृदयहरू तपाईँको नजिक ल्याउँदछौँ। हामीलाई छुनुहुने, हामीलाई खुसी बनाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ बाहेक अरू कसैमा पनि हामीले हाम्रो आशाहरू देख्दैनौँ पिता। हामी लड्दा, हामी खस्दा, जब तपाईँबाट टाढा जान्छौँ र फर्केर हेर्छौँ प्रभु, तपाईँलाई हाम्रो पछि देख्दछौँ। त्यो अङ्गालोमा बाँध्न चाहने प्रभु तपाईँ हुनुहुन्छ। आज मेरो स्तुति, आज हामीले गाएको स्तुति केवल तपाईँको लागि हो प्रभु। सबै जय जयकार तपाईँको लागि हो, सबै आदर तपाईँको लागि। हामी फेरि पनि भन्नेछौँ, महिमा मारिएको,
महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई।
सबैजनाले यो समय गाउनुहोस्।
जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई।
धन्यवाद प्रभु, तपाईँको नाउँलाई।
स्तुति। धन्यवाद छ बुवा, धन्यवाद छ पिता, धन्यवाद छ सबै थोकको निम्ति धन्यवाद छ। तपाईमा हामी सारा आदर हामी तपाईमा राख्दछौँ, सारा भक्ति सारा प्रशंसा तपाईँको चरणमा हामी सुम्पदछौँ पिता। तपाईँ उचालिनुहोस्, केवल तपाईँ मात्र उचालिनुहोस्। सबै थोक तपाईँको उपस्थितिमा राख्दछु। प्रेम गर्ने नि उद्धार गर्ने येशू तपाईँको नाउँमा, आमेन।
सङ्गीत समूहलाई धन्यवाद छ, हामीलाई स्तुति प्रशंसामा अगुवाई गर्नुभयो। परमेश्वरको महिमा भएको होस्। यस बेला हामी परमेश्वरलाई आफ्ना दशांश भेटीहरूबाट प्रशंसा गर्नेछौँ।
हरेक बिहान मलाई भेट्न आउनुहुन्छ, हर क्षण मेरो हृदयको जाँच गर्नुहुन्छ। हरेक बिहान मलाई भेट्न आउनुहुन्छ, हर क्षण मेरो हृदयको जाँच गर्नुहुन्छ। म के नै हुँ र येशू यति धेरै वास्ता गर्नुहुन्छ। धेरै चोटि लडेको मानिसलाई हात फैल्याई किन बोलाउनुहुन्छ? येशू प्रेम मलाई किन यस्तो? येशू प्रेम मलाई किन यस्तो?
धन्यवाद छ सङ्गीत समूहलाई, हामीलाई भेटी सङ्कलन गर्नमा सहायता गर्नुभयो। आउनुहोस्, हामीहरू यतिखेर हाम्रो मण्डलीका केही सूचनाहरू सुन्नेछौँ। सूचना यस प्रकार रहेको छ, यहाँहरूले धैर्यताका साथ सुनिदिनु हुन म विनम्र अनुरोध गर्दछु। एक, मण्डलीका सबै रोगी बिरामीहरू श्री सूर्यबहादुर तामाङ, श्री एनबी गुरुङ, वृद्ध आमा बाबुहरू साथै रेप कृष्णप्रसाद त्रिपाठीको लागि प्रार्थना गरिदिनुहोला। मण्डलीका सबै सेवा कार्यहरू अहिले जुम मार्फत भइरहेको छ, यहाँहरू पनि सहभागी भइदिनु हुन अनुरोध गर्दछौँ। थप जानकारीका लागि यहाँहरूको टिभी स्क्रिनमा विवरण गरिएको छ। 3, सबै शाखा मण्डली तथा अगुवाहरूको लागि प्रार्थना गरौँ। विदेशमा हुने मण्डलीका विश्वासीहरूको लागि निरन्तर प्रार्थना गरौँ। हवस् त, हामीले सुनेका सूचना र हामीले उठाएका भेटी दशांशहरूको लागि म आफै अगुवाई गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर, म तपाईँलाई धन्यवाद, आदर, भक्ति र प्रशंसा चढाउँदछु। हामी मण्डली परिवार सम्पूर्णलाई तपाईँले सुरक्षित राख्नुभयो, बचाउनुभयो, तपाईँलाई धन्यवाद छ। यतिखेर हामी मण्डली परिवार मिलेर तपाईँ परमेश्वरको नाउँमा भेटी दशांशहरू लिएर आएका छौँ। प्रभु, हामीले दिएका भेटी दशांशहरूमा तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस्। भेटी ल्याउने, दशांश ल्याउने प्रत्येक व्यक्तिको जीवनमा तपाईँ हुनुहोस्। उहाँहरूको परिश्रमका हातहरूमा, आम्दानीको स्रोतमा, व्यापार व्यवसायमा प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस्। जो जतिजनाले ल्याउन सक्नुभएको छैन उहाँहरूलाई पनि तपाईँले आगामी दिनहरूमा तपाईँ परमेश्वरको नाउँमा छुटाउने हृदय दिनुहोस्, मन दिनुहोस् भनिकन म यसरी बिन्ती प्रार्थना गर्दछु। त्यस्तै गरिकन हामीहरूका मण्डलीका वृद्ध वृद्ध बा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, केबी त्रिपाठी जो बिरामी हुनुहुन्छ उहाँको लागि म बिन्ती प्रार्थना गर्दछु। मण्डली परिवारका कति ज्ञात अज्ञात बिरामीहरू हुनुहुन्छ उहाँलाई म तपाईँ जीवित यीशु ख्रीष्टको नाममा चङ्गाई र छुटकाराको घोषणा गर्दछु, अभिषेकको घोषणा गर्दछु। प्रभु तपाईँलाई धन्यवाद छ हाम्रो प्रार्थना सुनिदिनु भएको लागि। तपाईँ महिमित हुनुहोस् र उचालिनुहोस् र साथै हामीहरूको भेटी राख्नुहुने तपाईँको छोरा या छोरी उहाँलाई तपाईँ परमेश्वरको हातमा राख्छौँ। यो भेटी दशांशहरूबाट तपाईँ परमेश्वरको महिमा हुन सकेको होस् अनि दिनदुखी गरिब टुराहरूलाई सुसमाचार सुनाउनको निम्ति तपाईँको विकासका कार्यहरूमा प्रायोजनमा ल्याउनको लागि, मरेका आत्माहरू बचाउनको निम्ति यो भेटी र दशांश प्रायोजनमा ल्याउन सकेको हौँ भनिकन म बिन्ती प्रार्थना गर्दछु। तपाईँलाई धन्यवाद छ प्रभु सबै थोकको लागि, जीवित यीशु ख्रीष्टको नाममा आमेन। आउनुहोस्, हामीहरू मुख्य भागमा आइपुगेका छौँ। परमेश्वरको वचन हामी सुन्नलाई तयार छौँ। वचन लिएर आउँदै हुनुहुन्छ हामीहरूका एसिस्टेन्ट पास्टर देवानन्द कटारेज्यू र साथै अन्तिम प्रार्थना हाम्रा पास्टर जेम्स राईले गर्नुहुनेछ। म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
सबैजनालाई जय मसीह। आज फेरि तपाईहरुको बीचमा वचनको सेवाकाई गर्न पाउँदा म धेरै खुसी छु। विशेष गरी आज तपाईहरुलाई थाहा छ, हिजो मात्रै हामीले क्रिसमस मनायौँ, भर्चुअल्ली मनायौँ, अनलाइन मनायौँ। त्यसपछि आज हामी वचन, र आजको वचन चाहिँ हाम्रो यो 2020 को अन्तिम आराधना सङ्गति पनि हो। फेरि हामी नयाँ वर्षमा प्रवेश गर्नेछौँ। त्यसैले गर्दाखेरि आजको यो वचन भन्दा पनि एउटा उत्साह म तपाईहरू सबैलाई दिन चाहन्छु अनि उत्साहको वचन तपाईहरूको बीचमा ल्याउँदैछु। अनि मेरो शीर्षक चाहिँ हुनेछ, मेरो परमेश्वरको अनुग्रह हामीमा पर्याप्त छ। दोस्रो कोरिन्थी 12:9 हामी हेर्नेछौँ। यहाँ यसो लेखेको छ, हामी सबैको निम्ति म पढिदिनेछु। दोस्रो कोरिन्थी 12:9, तर मलाई उहाँले भन्नुभयो, पावलले भन्दै हुनुहुन्छ, येशू ख्रीष्टले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्लभमा बढी खुसी साथ गर्व गर्दछु। आज म यही भन्न चाहन्छु, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। परमेश्वरको अनुग्रह यो 2020 मा हाम्रो निम्ति पर्याप्त छ भने हामी हेर्नेछौँ। यही विषयमा तपाईलाई लाग्न सक्छ, म आफै अनुभव गर्दै यो 2020 को जनवरीदेखि नै आजसम्म, शनिबारसम्म, 26 तारिकसम्म आइपुग्दाखेरि मैले आफै परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष धेरै धेरै महसुस गरेँ। अनि त्यही कुरा मलाई बारम्बार यही आइरहेको छ कि मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। र यो आशा गर्दछु र म विश्वास र भरोसा पनि गर्दछु कि तपाईलाई पनि परमेश्वरको अनुग्रह तपाईप्रति पर्याप्त छ, तपाईमा पर्याप्त छ भन्ने कुरा अनुभव गर्दछु। र हामी हेर्दैछौँ बाइबलमा अनुग्रहको विषयमा हामीले पुरानो नियमदेखि नयाँ नियमसम्म हामी धेरै धेरै पाउँदछौँ। परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष, परमेश्वरको छत्रछाया हामी अनुभव गर्दैछौँ र हामी बाइबलमा त्यत्तिकै पाउँदछौँ। र एउटा घटना म तपाईहरूलाई भन्न चाहन्छु, वा तपाईहरूलाई यो दोहोऱ्याउन चाहन्छु, वा तपाईहरूलाई फेरि यो सुनिसक्नु भएको होला, तर पनि फेरि तपाईहरूलाई म दोहोऱ्याउँदै भन्नेछु। यो बाइबलको कथा भन्नुभन्दा अगाडि केही घटना घटेको छ बाइबलबाटै, म तपाईहरूलाई फेरि भन्दछु। इजरायलीहरूले मिश्र देशबाट प्रतिज्ञाको देशसम्म आउँदाखेरि उहाँहरूलाई धेरै परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष उहाँहरूले महसुस गर्नुभयो।
तर पनि उहाँहरूले त्यो जान्दा जान्दै, देख्दा देख्दै, भोग्दा भोग्दै, बुझ्दा बुझ्दै पनि धेरै पटक चुके। र यो मैले यो बाइबलको कथा भन्नुभन्दा अगाडिको एउटा घटना छट्टै अगाडिपट्टि कि इजरायलीहरूलाई परमेश्वरले त्यो चट्टानबाट पानी निकालिदिएको। त्यसपछि ठक्कै यो कथा मैले अब कथा भन्न गइरहेको त्यो कथाभन्दा अगाडि परमेश्वरले इजरायलीहरूलाई विजय दिएको एउटा कनानी राजा अराद भन्ने ठाउँको राजालाई उहाँले पराजित गर्नुभयो इजरायलीहरूले त्यो परमेश्वरको मद्दतमा, सहायतामा। तर ठक्कै त्यसपछि कथा सुरु हुन्छ। कथा चाहिँ यसरी छ, बाइबलमा हामी पाउँदछौँ। यो कहाँबाट हो भन्ने म अहिले भन्दैछु तपाईँहरूलाई। जसरी इजरायलीहरू यात्रा गरिराखेका थिए अनि यात्रा गर्दै जाँदाखेरि होर भन्ने पर्वतबाट घुमेर चाहिँ लाल समुद्र भएर उनीहरू इडोमतिर जाँदै थिए। अनि त्यो धेरै यात्रा लामो थियो। अनि त्यो यात्रा लामो भएको कारणले गर्दाखेरि उनीहरू धैर्य धारण भएनन्, उनीहरू धैर्य धारण गर्न सकेनन्। र त्यसपछि इजरायलीहरूले परमेश्वरलाई र मोसालाई यसो भने र गनगन गर्न थाले कि तपाईँले हामीलाई तिनीहरू एदोम देशलाई फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रबाट भएर गए, तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। तब तिनीहरूले परमेश्वर र मोसाको विरुद्ध यसो भन्न लागे, यस उजाड स्थानमा मार्न हामीलाई तपाईँहरूले किन मिश्रबाट ल्याउनु भयो? यहाँ रोटी छैन, यहाँ पानी छैन, यस तुच्छ खानेकुरादेखि त हामी वाक्कै लागिसक्यो। त्यसपछि फेरि हामी हेर्नेछौँ, त्यो भनिसकेपछि इजरायलीहरूले जब त्यो भनिसके तब परमप्रभुले सुन्नुभयो र रिसाउनुभयो र उहाँले विषालु सर्पहरू पठाइदिनु भयो। जब विषालु सर्पले टोक्न थाल्यो र मान्छे मर्न थाले, त्यो घटनालाई तपाईँले सोच्नुहोस्। यता डस्दैछ, यता डस्दैछ, उता डस्दैछ, मान्छे साप सर्पै सर्प, विषालु सर्प। त्यतिखेर चाहिँ फेरि इजरायलीहरूले फेरि मोसाकामा आए, किन मोसामाथि परमेश्वरको अनुग्रह थियो, छत्र छाया थियो। अनि मोसाकामा आएर भन्नुभयो, इजरायलीहरूले भने कि मैले वा हामीले बोलेर परमेश्वर र तपाईँ विरुद्ध, तब परमेश्वरले ती मानिसहरूको बीचमा विषालु सर्प पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसेर इजरायलीहरूका धेरैजना मरे। अनि मोसा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्ध बोलेर हामीले पाप गरेका छौँ, उहाँले हामीबाट यी सर्प हटाइदिउन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोसाले ती मानिसहरूको निम्ति प्रार्थना गरे। अनि मोसा गरे फेरि प्रार्थना गरे, यो सर्पले त हामीलाई खत्तम पार्ने भयो, अब त हामी नाश हुने भयौँ। परमेश्वरले फेरि जवाब दिनुभयो मोसालाई कि परमप्रभुले मोसाले भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खाँबामा झुन्ड्या माथि सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोसाले एउटा काँसको सर्प बनाए, त्यसलाई एउटा खाँबामा झुन्ड्याए। सर्पले डसेका सबै काँसको सर्पलाई हेरेपछि बाँचे। यो हामी 21 गन्तीको 21 अध्यायको 4 देखि 10 पदमा मैले अघि भने यो अगाडिको दुईटा घटना पनि भएको छ, धेरै घटनाहरू भएको छन्, तर त्यो जान्दा अघि मात्रै कनानी राजा आराधका राजालाई पराजित गरेर आएका व्यक्ति अहिले एकैछिनमा उहाँ हिँड्दा हिँड्दा थाकेपछि उहाँहरू यहाँ यस्तोसम्म आइसकेको उनले त्यो परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष, परमेश्वरको अगुवाई बिर्सिसके। र यो घटनामा हामीले हेऱ्यौँ भने यसमा धेरै हामी परमेश्वरको आशिष हामी पाउन सक्छौँ। तर म एक दुईवटा कुरा भन्न चाहन्छु यहाँबाट, अनि त्यसपछि हामी यस वर्ष हामीले हाम्रो जीवनमा हाम्रो राम्रो कुराहरू पनि भयो होला, हाम्रो जीवनमा नराम्रो कुराहरू पनि भयो होला, तर हामी राम्रो कुराहरूलाई हेरौँ, परमेश्वरको आशिषलाई हेरौँ अनि हामी धन्यवाद दिउँ, किनभने उहाँको अनुग्रह हामीप्रति प्रशस्त छ। हामी यो कथालाई फेरि अलिकति हेरेर हामी हेर्नेछौँ। यसमा हामी हेर्छौँ एक नम्बर हामी हेर्छौँ, इजरायलीहरू धैर्य धारण गुमाए। त्यसपछि किन गुमाए त भने उहाँ हिँडेका थिए, गाह्रो भयो, टायर्ड भयो, अनि त्यसपछि उनीहरूले गनगन गर्न लागे। कस्तो गनगन गरे भन्ने तपाईँले फेरि उहाँले कसरी इजरायलीहरूले गनगन गरे त? परमेश्वर र मोसा विरुद्ध उनीहरूले के भनेर भने, हामीलाई किन मिश्रबाट ल्याउनु भयो? यहाँ न पानी छ, अघि नै मात्रै पानी खाएको, न रोटी छ, त्यो अगाडि मात्रै रोटी उनीहरूलाई मन्ना र रोटी उहाँहरूले दिनुभयो, तर बिर्सिहाले। अनि फेरि के भन्नुभयो भने यो कुरा तपाईँले दिनुभएको, परमेश्वरले दिनुभएको कुरा खाँदा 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 वाक्क भइसक्यो, दिक्क भइसक्यो। प्रश्न तपाईँ र मलाई पनि प्रश्न होला त्यस्तै, अझै हामी आउनेछौँ। अनि यति भएपछि जब विषालु सर्प आयो, त्यसपछि फेरि इजरायलीहरूले फेरि कतातिर फर्के त? फेरि मोसामा, परमेश्वरको छत्रछाया व्यक्ति भएको मोसामा फेरि फर्के अनि भनेर भने हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। प्रार्थना कस्तो थियो त? यो विषालु सर्प हामीबाट हटाइदिनुहोस्, लैजानुहोस्। एकदम सजिलो उत्तर, सजिलो उपाय इजरायलीहरूले ठानेका थिए। तर परमेश्वरले इजरायलीहरूलाई मोसा मार्फत यस्तो उत्तर दिनुभयो कि त्यो उत्तर उनीहरूले कल्पना पनि गरेका थिएनन्। कल्पना किन गरेनन् भन्ने कुरामा आज हामीले यो 10 महिना 12 महिनामा आइपुग्दाखेरि हामीले पनि के गरेका थियौँ भने हाम्रो प्रार्थना हटाइदिनुहोस् कोरोनालाई भन्ने हाम्रो धेरैको प्रार्थना थियो होला, तर परमेश्वरले हटाउनु भएन। त्यसमा म आउनेछु। यहाँ यो कथामा हामीले हेऱ्यौँ भने इजरायलीहरूले चाहेको प्रार्थना गरेको, प्रार्थना गरिदिनुहोस् मोसाज्यू भन्दाखेरिको प्रार्थना के थियो भने यसलाई हटाइदिनुहोस्, सराकसुरुक कुचो लगाइदिनुहोस् भने जस्तो। तर उत्तर के थियो त? होइन, मोसालाई उत्तर यस्तो दिनुभयो। परमप्रभुले मोसालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खाँबोमा झुन्ड्या, सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। हेर्नु त, हटाइदिनु भनेको ठाउँमा कस्तो मोसालाई भने ए जा त्यो बना, ले, खाँबामा हाल अनि झुन्ड्या भनेको त्यसको टाइम कन्ज्युम्सन हेर्नु त हामी यो बाइबलमा ठक्कै यति टाइम लाग्यो भनेको छैनन्, तर मलाई लाग्छ एउटा काँसको सर्प बनाएर पिटेर साँपको आकारमा बनाएर पिट्दाखेरि लगभग 3-4 घन्टा जान्छ। 3-4 घन्टा कति मऱ्यो होला। इजरायलीहरूले मागेका प्रार्थनाको उत्तर ठक्कै अर्को प्रकारले आयो। कतिपय समयमा हाम्रो जीवनमा पनि यस्तै कुराहरू हुन सक्छन्। हामीले धेरै प्रार्थना गऱ्यौँ 2020मा, हामीले धेरै प्रार्थना, यो कथाबाट हामीले यही हेर्न चाहन्छौँ परमेश्वरको अनुग्रह यी इजरायलीमाथि के थियो त? यिनीहरू गनगन गरे जे गर्दा पनि उहाँले उपाय दिनुभयो। उपाय यस्तो उपाय दिनुभयो इजरायलीहरूले मागेको जस्तो होइन। के उपाय दिनुभयो उहाँहरूले? छुट्टै प्रकारको उपाय दिनुभयो, किनभने उहाँहरूले परिश्रम गर्नुपर्ने भयो, केही त कार्य गर्नुपर्ने भयो। के कार्य गर्नुभयो? उनीहरूले सर्पले डसेको भयो भने जहाँबाट भयो भने जताबाट भयो भने उनीहरूले त्यो सर्पलाई चाहिँ हेर्नु पर्यो। सर्पलाई हेरेन भने तिनीहरू बाँच्ने छैनन्। तपाईँले हो म त्यो सर्पलाई हेर्दिनँ भन्नुहुन्छ भने तपाईँ बाँच्नु भएन। त्यो चाहिँ हामीले भन्छौँ ख्रिस्टको प्रतिरूप पनि हामी भन्छौँ, टाइपोलोजी। आज त्यो अनुग्रह यो वर्ष हामीले महसुस गऱ्यौँ कि गरेनौँ? हामीले यही इजरायलीको जीवनलाई, इजरायलीको त्यो घटनालाई हेरेर आज हामी पेन्डेमिकमा यो 2019 र 20 भनौँ न, 19बाट सुरु भयो डिसेम्बरबाट, र हाम्रो देशमा चाहिँ मार्च महिनाबाट आयो कोरोना। यतिखेरसम्म आइपुग्दाखेरि हामी त्रास भयौँ, हामी एकदम खलबली भयो हाम्रो जीवनमा, हाम्रो मनमा, दिमागमा के हुन्छ होला, अब के होला, कस्तो होला।
त्यतिखेर हामीले धेरै कुराहरूको प्रार्थना गऱ्यौँ, प्रभु हुनसक्छ भने यो हटाइदिनुहोस्। कतिले त दाबी नै गरे, दाबी गर्दा के के भयो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर परमेश्वरले इजरायलीहरूले प्रार्थना गरे जस्तो, इजरायलीहरूले प्रार्थना मागे जस्तो मोसा मार्फत प्रभुले आन्सर दिनु भएन, उत्तर दिनु भएन। हाम्रो उत्तर पनि हामीले गरेको प्रार्थनाको उत्तर दिनुभयो प्रभुले कोरोनाको विषयमा, तर हामी चुक्यौँ। कसरी चुक्यौँ भन्ने कुरामा म अहिले तपाईँलाई अलिक अगाडि जानेछु। जसरी पावलले ठिक प्रकारले फिलिपी 4:6 र 7 यसो भनिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। पावलले सबै कष्ट दुःख भोगे तापनि उहाँले यति धेरै भन्नुभएछ कि उहाँ हामी सबै परिस्थितिमा आनन्दित हुनु। अनि त्यो कुरा चाहिँ कहाँ राख्नु त? प्रभु येशूमा राख्नु। प्रार्थनाद्वारा, निवेदनद्वारा हामी हेर्न सक्छौँ। त्यही कुरा इजरायलीहरूले एकछिनको लागि उनीहरूले बिर्से, एकछिनको लागि उनीहरू हताश निराश भए, तर फेरि फर्केर मोसाकामा गए। त्यसरी नै आज हामीले प्रार्थना गऱ्यौँ, धेरै कुरा गऱ्यौँ, हाम्रो समस्या छ, आर्थिक भौतिक कुराहरू समस्या भयो होला, तर प्रभुको अनुग्रह हेर्नुहोस् त। हामी हताश भयौँ, एकजना कोरोना भयो अरे भन्दा हामी त एकदम दिमाग अब कहाँ कहाँ भयो गयो, के हो के होला, कस्तो होला। आज हामी डिसेम्बर 26 तारिक आइपुग्दाखेरि हामीलाई यो थाहा भइसक्यो कि परमेश्वरले हामीले गरेको प्रार्थनाको उत्तर अस्ति दिइसक्नु भएको रहेछ। कसरी त भन्ने कुरा म तपाईँलाई भन्दछु। हामीले प्रार्थना गरेका थियौँ होला, धेरै मानिसले यो कोरोना होस् हुन्छ भने हटिजाओस्, भ्याक्सिन पनि आओस् छिट्टो भनेको थियो होला, तर परमेश्वरले त्यतिखेरै मानिसद्वारा कोहीद्वारा 4-5वटा कुरा उत्तर दिइसक्नु। एउटा कुरो भयो सोसियल डिस्टेन्सिङ, है कोरोनाबाट बच्ने हो भने सोसियल डिस्टेन्सिङ गर्नुपर्छ, मास्क लगाउनुपर्छ, अनि हात धुनुपर्छ, होइन भने सेनिटाइज गर्नुपर्छ। अनि अर्को चाहिँ हाम्रो जिउको इम्युन सिस्टम बढाउनु, तागत बढाउनको निम्ति खानेकुरा राम्रो खानुपर्छ। यो त अलरेडी उपाय दिइहाल्नु भयो नि परमेश्वरले, अब हाम्रो उत्तर प्रार्थनाको उत्तर त दिइहाल्नु भयो। तर कतिपय समयमा हामीले सोच्यौँ हामीलाई कुकरमा चामल हालेपछि भात पाक्नुपर्छ भने जस्तो हामीलाई उत्तर चाहिन्छ। त्यसरी नै इजरायलीहरूलाई परमेश्वरले उत्तर उहाँले चाहे जस्तो दिनु भएन, फरक ढङ्गले दिनुभयो। कति मान्छे मरे, त्यो धेरै मान्छे मरे, तर बाँचे नि त धेरै। उहाँले प्रतिज्ञा गर्दा पुरा गर्नुभयो, उहाँले उत्तर दिनुभयो, जसले त्यो काँसोको सर्पलाई हेर्छ त्यो व्यक्ति बाँच्नेछ। आज तपाईँ र मैले पनि हामी धेरै मण्डली विश्वभरिको लागि हामीले यही प्रार्थना गरेका थियौँ, हुनसक्छ भने कोरोना हटाइदिनुहोस्। तर परमेश्वरले अस्तिबाट उपाय हामीलाई दिइसक्नु भएको थियो। ए सोसियल डिस्टेन्स मेन्टेन गर है, मास्क लगाऊ है, अनि हात धोऊ है, सेनिटाइज गर है, अनि हामीले खानेकुरा जुन चाहिँ जिउलाई तागत मिल्ने कुरा, यी कीटाणुसँग लड्न शक्ति परमेश्वरले दिइसक्नु भयो नि। तर हामीलाई के चाहिन्छ त? छिटो मिठो। मैले यो अनुभव गरेको, यो 2020 आफूले अनुभव गरेको परमेश्वरको अनुग्रह कति रहेछ भन्ने कुरामा हामीलाई हाम्रो परिवारमा धेरै गाह्रो भयो। म तपाईँलाई एउटा उदाहरण मात्रै दिएर तपाईँलाई आजको यो वचनको सेवाकाई म टुङ्ग्याउँछु। आज तपाईँको परिवारमा आर्थिक सङ्कट भयो होला, तपाईँको व्यापार बर्बाद भयो होला, तपाईँले जागिर गुमाउनु भयो होला, तपाईँ अहिले लोनमा टन्न ऋणमा हुनुहुन्छ होला। तर म तपाईँलाई यही भन्न चाहन्छु कि इजरायलीहरूलाई जति समस्या थियो त्यो समस्या लगभग उत्तिकै मोसालाई पनि थियो, तर जाने ठाउँ कहाँ थियो त? प्रभुमा। तपाईँ र म पनि यो समस्या धेरै छन्। त्यसैले गर्दा पावलले ठक्कै भनेको छ, म सधैँ आनन्द गर्छु, हरेक अवस्थामा म आनन्द गर्छु र म मेरो परमेश्वरमा येशूमा मेरो प्रार्थना र निवेदन लान्छु। आज हामी येशूलाई हेरौँ, त्यो क्रुसमा येशू जो मर्नुभयो, आज हामीले क्रिसमस हिजो मात्रै मनायौँ, उहाँको बर्थडे हामी जसरी मनाउँछौँ, बर्थडेभन्दा महत्त्वपूर्ण चाहिँ आज हामी हरेक दिन उहाँमा जान्छौँ कि जाँदैनौँ। उहाँ आउनुभयो, दुःख कष्ट सबै सहनुभयो, केही गल्ती नगरी भुल नगरिकन उहाँ क्रुसमा तपाईँ र मेरो निम्ति क्रुसमा मर्नुभयो।
गाडिनुभयो र तेस्रो दिनमा फेरि बौरी उठ्नुभयो। उहाँको अनुग्रह हामीमा पर्याप्त छ। His grace is sufficient. तपाईँ र म आज, तपाईँ र म पुरा समस्यामा छौँ, तर तपाईँले आज तपाईँ जो बाँचिराख्नु भएको छ, म जसरी बोल्न पाइरहेको छ, त्यो उहाँको अनुग्रहबाट हो। मेरो जीवन छ भने सबै कुरो छ। र यो पेन्डेमिकमा धेरै मानिसहरू पनि मरे होला, प्रभुका जनहरू मरे, तर प्रभुसँग उहाँहरू आनन्द ठाउँमा हुनुहुन्छ। आज तपाईँ र म यो 2020 जनवरीदेखि आएर डिसेम्बरसम्म आउँदाखेरि हरेक दिन हरेक समयमा प्रभुको अनुग्रह हामीले महसुस गर्नुपर्छ। हामी गरेका छैनौँ भने हामी क्रुसमा हेरौँ, क्रुसमा हेरौँ जो ख्रिस्टले हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो। आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु। मैले अघि भने मेरो जीवनमा म एउटा छोटो घटना भनेर तपाईँहरूलाई म आजको वचन सिध्याउँदछु। टक्कै एक महिना अगाडि, यो हरेक दिन यही घटिरहेको छ, तर तपाईँलाई एक महिनाको मात्रै अगाडि कुरा गर्छु। हामीलाई चामल सिद्धियो, हामीलाई खानेकुरा पनि सिद्धियो घरमा, पैसा त छँदै छैन। तपाईँलाई थाहा छ हाम्रो स्कुल बन्द भएको छ र अरू कुरा म कतै जबमा छैनौँ, हाम्रो मिसेस छैन, त हामी 4-5 जना घरमा खानेछौँ मान्छे छौँ। तर प्रभुको अनुग्रह हाम्रो जीवनमा र मेरो जीवनमा र परिवारमा प्रशस्त भयो, हामीले महसुस गरेका छौँ। र हामीलाई अब भोलि हामी के चामल किन्ने र कहाँ के गर्ने भन्ने हामीलाई सोच भइरहेको थियो। अचानक म मण्डलीमा आउनु पर्यो र कोही एकजना व्यक्तिले, भाइले, उहाँले पाउनुभएको आशिष हामीलाई सेयर गर्नुभयो। हामी लगभग आँखाबाट आँसु आयो। प्रभुको अनुग्रह प्रशस्त छ। आमा बुवा, दिदीबहिनी, भाइ बहिनी, काका काकी जो हुनुहुन्छ अहिले, जो मलाई अनलाइनमा हेर्दै हुनुहुन्छ देश विदेशमा, सबैलाई म यही भन्न चाहन्छु, तपाईँ हरेक दिन उहाँको अनुग्रह महसुस गर्नुहोस्। यदि गर्नुभएको छैन भने तपाईँ प्रार्थना र निवेदनको साथ तपाईँ त्यो क्रुसमा, येशू ख्रिस्ट झुन्डेको क्रुसमा तपाईँले हेरेर प्रार्थना गर्नुहोस्। म यति भन्न चाहन्छु कि तपाईँले महसुस गर्नुहुनेछ प्रभु येशू ख्रिस्टको अनुग्रह तपाईँमा पर्याप्त छ। म तपाईँहरूलाई बिलेटेड मेरी क्रिसमस, हिजो मात्रै क्रिसमस थियो तै पनि क्रिसमस भन्न चाहन्छु हाम्रो परिवारबाट। र यो नयाँ वर्षको शुभकामना तपाईँहरूलाई 2021 सालको पनि दिन चाहन्छु हाम्रो परिवारबाट, मण्डली परिवारबाट पनि, ताकि हाम्रो इङ्ग्लिस सर्भिसबाट पनि, ताकि तपाईँको जीवनमा 2021मा उहाँको अनुग्रह तपाईँमा प्रशस्त र हरेक दिन तपाईँले महसुस गर्नुहोस्। यो वर्षमा तपाईँले कति आशिष पाउनुभएको छ, तपाईँलाई जीवन अहिलेसम्म राख्नु नै त्यो तपाईँलाई परमेश्वरले दिनुभएको अनुग्रह। तपाईँलाई परमेश्वरले प्रशस्त प्रशस्त आशिष र अनुग्रहमा डोर्याउनु भएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ कति महान हुनुहुन्छ। तपाईँको अनुग्रह हाम्रो र मलाई र परिवारमा, मण्डलीमा प्रशस्त र पर्याप्त छ। हामी चुक्छौँ, हामी चुक्यौँ, तर जब हामी तपाईँलाई क्रुसमा हेऱ्यौँ तब हामीलाई फेरि पनि त्यो अनुभव, बल, शक्ति तपाईँले दिनुभयो। किनभने तपाईँ अनुग्रही हुनुहुन्छ, किनभने तपाईँको अनुग्रह हामीमा पर्याप्त छ। धन्यवाद छ। हामीले यो जुन वचन सुन्यौँ, हामी सबैलाई तपाईँले प्रशस्त प्रशस्त आशिष दिँदै, जसरी यो वर्षमा हामीले अनुभव, तितो अनुभव, मिठो अनुभव गऱ्यौँ, तर तपाईँको अनुग्रह पर्याप्त थियो। आउने वर्ष 2021 पनि हामीलाई योजना राखेका धेरै कुराहरू छन् होला, तर प्रभु हामी हरेक पल तपाईँको अनुग्रहमा हामीले हिँड्नको निम्ति र त्यो क्रुसलाई सम्झेर हामी अगाडि बढ्न सकौँ। र हामी यो पनि चाहन्छौँ 2021 साल हाम्रो निम्ति असल, अझै प्रशस्त आशिषमयको जीवन, आशिषमयको वर्ष बन्न सकेको होस् भन्दै आशिष अनुग्रह माग्दछौँ उद्धारकर्ता येशू प्रभुको नाउँमा, आमेन।
जय मसीह। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिउन्। धन्यवाद।
जय मसीह सबैलाई। आज आराधना सङ्गतिमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई देश विदेशबाट लिभिङ अनलाइन मार्फत हेरिरहनुभएका सुनिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आशा गर्छु सबै आनन्दै हुनुहुन्छ। यो क्रिसमसको अवसरमा अर्थात् क्रिसमसको सिजनमा हामीले हिजो क्रिसमस मनाइसकेका छौँ, आज आराधनामा सङ्गतिमा जुटेका छौँ। म एकपटक यहाँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु, यो कोरोना भाइरस हटोस् र जहाँ कहाँ देश विदेशमा रहनुभएका सम्पूर्ण अनलाइन टिभी मार्फत हेरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष र छुटकारा दिउन् भनेर आउनुहोस्। मलाई लाग्छ तपाईँ हामी सबैलाई आजको वचनले प्रशस्तै आशिष मिलेको छ। पास्टर देवनाथ कडाले मिठो वचन लिएर आउनुभएको थियो। हामी एकपल्ट त्यो वचनलाई मनन गर्दै हामी आशिषको र अन्तिम प्रार्थना म गर्नेछु। प्रभु येशू, तपाईँलाई धन्यवाद चढाउँछौँ यो समयको लागि। तपाईँ अनुग्रह र आशिषले भरिएका परमेश्वर, शक्तिले भरिएका परमेश्वर, आजको वचनको लागि तपाईँलाई धन्यवाद, आदर, इज्जत, महिमा अनि प्रशंसा चढाउँछौँ। म एकपल्ट प्रार्थना गर्छु लिभिङ अनलाइन टिभी मार्फत हामीसँग आराधना सङ्गतिमा जोडिएर रहनुभएका सम्पूर्ण देश विदेश घरहरूबाट हेरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वासी तपाईँको भक्तजनहरूमाथि कतिको रोग होला, कतिको बिरामी होला, कतिको हात खुट्टा आँखा हृदय अर्थात् टाउको हरेक हाम्रो शरीरको अङ्ग अङ्ग तन्तु नसामा दर्द होला, येशूको नाउँमा यहीँबाट निको भएको घोषणा गर्दछु। यो कोरोना भाइरस दिन प्रतिदिन फैलिरहेको छ, यसलाई पनि तपाईँ येशूले नै नियन्त्रण गर्नुहोस् भनिकन म प्रार्थना चढाउँछु। आजको वचन र सङ्गतिको लागि तपाईँलाई धेरै धन्यवाद छ। अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता यस अनलाइन लिभिङ अनलाइन टिभी मार्फत हेरिरहनुभएका देश विदेशबाट रहनुभएका र घरबाट हेरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीमाथि परमेश्वरले सदा सर्वदा आशिष दिउन्। आमेन। सबैलाई जय मसीह। परमेश्वरको आशिष यहाँमाथि भइरहोस्। आमेन।
हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको राज्य आओस्, तपाईको राज्य आओस्। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनु, अनि हाम्रा अपराध क्षमा गर्नु हो, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई।
बचाउनु हो, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईंकै हो। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको